पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा कृषकहरू वन्यजन्तुले बाली खाने, नष्ट गरिदिने समस्याबाट आजित छन्। बाँदर, बँदेल लगायतका वन्यजन्तुले बस्तीभित्रै पसेर दुःख दिने गरेको कृषकहरूको गुनासो छ। अन्नबाली जोगाउनै नसक्ने भएपछि अहिले केही कृषकले व्यावसायिक केरा खेती गरेका छन्। कम लगानीमा राम्रो प्रतिफल आउने भएकाले यस खेतीमा कृषकको आकर्षण बढेको हो।
अब यो नगदे बाली लगाउँथ्यौँ हामीले वर्षेनी, वर्षको 3 बाली स्याहार्थ्यौँ। त्यसमा अलिकति बाँदरको समस्या हुँदाखेरि केरा खेती लगाइयो, कम लगानी अनि आम्दानी बढी भयो। यसबाट राम्रो छ, हामी सन्तुष्टि छौँ।
फेरि मैले बढाएर तपाईँ 2 रोपनी क्षेत्रमा बढाएर अहिले लगभग 150 घार जति उत्पादन भएको छ, लगाएका छौँ। त्यसबाट वर्षमा लगभग 50-60 हजार जति इन्कम हुन्छ।
स्थानीय केरामा विषादीको प्रयोग नहुने भएकाले यसको बजारीकरणमा कुनै समस्या छैन। कृषकहरूका अनुसार उत्पादित केरा स्थानीय बजारमै राम्रो मूल्यमा बिक्री हुने गरेको छ। व्यावसायिक फलफुल तथा केरा खेती गर्ने कृषकका लागि स्थानीय सरकारले विभिन्न प्रोत्साहनमूलक कार्यक्रम पनि ल्याएको छ। फलफुलको बजारीकरण तथा कृषकलाई आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको जनप्रतिनिधिहरू बताउँछन्।
कृषकहरूलाई प्रोत्साहन गर्नको लागि सिँचाइको लागि कुलाहरूको व्यवस्था गर्ने हैन आदि कुराहरू गरेका छौँ। र अहिले हाम्रो ज्वाङमा भन्ने हो भने कागती खेतीहरू, केरा खेतीहरू यिनी प्रशस्त मात्रामा कृषकहरूले गर्नुभएको छ। म उहाँहरू सबैलाई, कृषकहरू जति सबैलाई वडा कार्यालयको तर्फदेखि हार्दिक धन्यवाद।
जिल्लाभर 99 हेक्टर क्षेत्रफलमा केरा खेती गरिएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। हाल 485 जना कृषक व्यावसायिक केरा खेतीमा आबद्ध छन्। केरा खेतीमा कृषकको आकर्षण बढ्दै गए पनि प्राविधिक ज्ञान, सिप र तालिम अभावका कारण सोचे अनुरूप उत्पादन हुन सकिरहेको छैन। कृषकको आवश्यकता अनुसार सहयोग उपलब्ध गराएर उत्पादन वृद्धिमा राज्यले ध्यान दिनु आवश्यक छ। गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।